सम्पूर्णमा नमस्कार। आज मैले हजुरहरूलाई स्कुल हेल्थ नर्स यानि कि विद्यालय नर्सले चाहिँ रिपोर्ट कहाँ गर्नुपर्छ, रिपोर्टिङ फर्म्याट कस्तो हुन्छ, कति बेला गर्नुपर्छ भन्ने कुराहरू चाहिँ डिटेल्स भन्छु है। स्कुल हेल्थ नर्सको काम के हो भनेर मैले अगाडिको भिडियोमा भनेको थिएँ है। अब चाहिँ हजुरहरूलाई रिपोर्टिङ हामीले कसरी गर्नुपर्छ भनेर भन्छु है। अब यहाँ मैले हजुरहरूलाई अहिले स्क्रिनमा देखाइराखेको चाहिँ यो स्कुल हेल्थ विद्यालय नर्स कार्यक्रम निर्देशिका 2076 अनुसारको चाहिँ रिपोर्टिङ फर्म्याट हो है। अब यसलाई डिस्क्राइब गर्छु है मैले। हामीले चाहिँ कुन महिना मासिक रूपमा चाहिँ रिपोर्ट बुझाउनुपर्छ है। हजुरहरूको विद्यालय कुन स्थानीय तहमा अवस्थित छ, गाउँपालिकामा हो कि नगरपालिकामा हो कि उपमहानगरपालिकामा हो कि महानगरपालिकामा हो, कुन स्थानीय तहमा अवस्थित छ, त्यसको चाहिँ स्वास्थ्य शाखामा लगेर हामीले यो रिपोर्ट मन्थली बुझाउनुपर्छ है। महिनाको चाहिँ 7 गतेभन्दा अगाडि नै चाहिँ बुझाउनुपर्छ, किन भन्दा 7 गतेसम्म चाहिँ एचएमआइएस इन्ट्री गरिसकेको हुन्छ शाखाबाट। त्यही भएको कारणले गर्दाखेरि हामीले 7 गतेभन्दा अगाडि नै यो रिपोर्ट पेस गरिसक्नुपर्छ है स्वास्थ्य शाखामा। सो रिपोर्ट चाहिँ हजुरहरूको यस्तो हुन्छ है, अब कुन महिनाको प्रतिवेदन हो भनेर हामीले अब असोजको हो कि कार्तिकको हो कि मङ्सिरको भनेर चाहिँ महिनै पछि बनाउनु पर्यो। त्यसै गरी हजुरको स्थानीय तह कुन स्थानीय तहलाई हो त नि हजुरले बुझाउन खोज्नु भएको भनेर चाहिँ यहाँ स्थानीय तहको नाम लेख्नु पर्यो, विद्यालयको नाम, हजुरको विद्यालयको नाम लेख्ने, ठेगाना लेख्ने। त्यसै गरी हजुरको विद्यालयमा विद्यार्थी सङ्ख्या जम्मा कति छ त भनेर लेख्नु पर्यो। साथसाथै विद्यालय नर्सको नाम भनेर चाहिँ हजुरहरूले आफ्नो नाम चाहिँ इन्क्लुड गर्नु पर्यो है, अनि मिति लेख्नु पर्यो। अब यसमा चाहिँ Activities of School Health Nurse Program भनेर भनेको छ है। यसमा चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रममा गरिएका क्रियाकलापहरूको विस्तृत विवरण भनेर छ। विवरणहरू तल देखाइएको छ, कतिजनालाई गरेको र रिमार्क्स भनेर चाहिँ छ है। अब हजुरहरूले आकस्मिक स्वास्थ्य सेवा चाहिँ कतिजनालाई गर्नुभयो त नि त्यो महिनाभरि भनेर लेख्नु पर्यो। अनि रिमार्क्समा चाहिँ अब कस्तो कस्तो सेवा गर्नुभयो भनेर लेख्न सकिन्छ है। त्यसै गरी विद्यार्थीहरूको सामान्य स्वास्थ्य परीक्षण, अब फिजिकल इक्जामिनेसन गरिन्छ, कहिलेकाहीँ बेसिक इक्जामिनेसन गरिन्छ, त्यो चाहिँ कतिजनालाई गर्नुभयो भनेर लेख्नु पर्यो। अनि त्यसै गरी शिक्षक तथा कर्मचारीहरूको सामान्य स्वास्थ्य परीक्षण है, हामीले अब शिक्षकको गरिन्छ, कर्मचारीहरूको गरिन्छ, कतिजनालाई गर्नुभयो त नि भन्ने कुराहरू चाहिँ लेख्नु पर्यो। अब एक्स्ट्रा केही कुरा लेख्नु छ भने त्यसको रिमार्क्समा चाहिँ लेख्न सकिन्छ है। त्यसै गरी एन्थ्रोपोमेट्रिक मेजरमेन्ट चाहिँ हजुरहरूले कतिजनालाई गर्नुभयो र त्यो चाहिँ ग्रिनमा पर्यो कि येल्लोमा पर्यो कि रेडमा पर्यो भनेर पनि लेख्न पर्यो है। अनि पोषण सम्बन्धी परामर्श कतिजनालाई गर्नुभयो, पोषणको अवस्था सुधार कतिको भयो भन्ने कुराहरू लेख्नु पर्यो। निःशुल्क सेनिटरी प्याड वितरण चाहिँ हजुरहरूले कतिजनालाई वितरण गर्नुभयो, हामीले चाहिँ आवश्यकता अनुसार वितरण गरिन्छ नि त होइन विद्यालयमा, सो कतिजनालाई गर्नुभयो प्याड वितरण भन्ने कुरा लेख्नु पर्यो। चेतनामूलक कार्यक्रमहरू चाहिँ कतिवटा गर्नुभयो र कतिजनालाई गर्नुभयो। त्यसै गरी मानसिक स्वास्थ्य सम्बन्धी परामर्श सेवा कतिलाई गर्नुभयो, जीवनशैलीसँग सम्बन्धित परामर्श सेवा कतिजनालाई गर्नुभयो, आवश्यकता अनुसारको प्रजनन स्वास्थ्यको कक्षा है, रिप्रोडक्टिभ हेल्थको चाहिँ क्लासेसहरू कतिवटा लिनुभयो भन्ने कुराहरू, कतिजना राखेर लिनुभयो भन्ने कुराहरू राख्नु पर्यो। त्यसै गरी प्रेषण कार्य रिफर चाहिँ कतिजनालाई गर्नुभयो त नि विद्यार्थीहरू अर्थात् शिक्षकहरू होइन, त्यो लेख्नु पर्यो हजुरहरूले कतिजनालाई भनेर। अनि बैठकहरू भने बैठक चाहिँ कतिवटा बस्नुभयो महिनामा, अब स्वास्थ्य इकाइको बैठक हुन्छ, त्यस्तै गरी व्यवस्थापन समितिको बैठक होला या त शिक्षकको बैठक होला होइन, त्यसमा चाहिँ हजुरहरूले कतिपटक गर्नुभयो बैठक भनेर लेख्नु पर्यो। र अन्य कार्यहरू भनेर चाहिँ यो माथि उल्लेख गरिएको बाहेक अरू कामहरू हजुरहरूले के के गर्नुहुन्छ, जस्तै यसमा छैन नि त होइन, हामीले जुकाको औषधि वितरण गरेका हुन्छौँ, आइरन फोलिक एसिड वितरण गरिरहेका हुन्छौँ, यस्ता यस्ता कुराहरू चाहिँ हजुरहरूले गरेको बेलामा अन्य कार्यहरूमा चाहिँ यहाँ उल्लेख गर्न सक्नुहुन्छ है। अनि लास्टमा छ विद्यालय नर्सको नाम भनेर हजुरको नाम लेख्नु पर्यो। अब सुझावहरूमा चाहिँ रिकमेन्डेसन हजुरको मासिक प्रतिवेदन प्रत्येक महिनाको 7 गतेभित्र सम्बन्धित विद्यालयमा बुझाउनु पर्नेछ, अन्य थप कुराहरू पनि समावेश गर्न सकिनेछ भनेर भनेको छ। अब हजुरसँग विद्यालयमा एउटा वान कपी त ओसी त हुनै पर्यो होइन, साथसाथै अब स्थानीय तहमा चाहिँ बुझाउनु पर्छ है रिपोर्ट।
अनि हजुरहरूलाई केही सुझाव दिनु छ स्थानीय तहलाई अथवा विद्यालयलाई भने चाहिँ हजुरहरूले यहाँ तलपट्टि लेख्न सक्नुहुन्छ है। ल, रिपोर्टिङ फर्मेट चाहिँ यति नै थियो। विद्यालयको काम कर्तव्यहरू, अधिकारहरू के के हुन्छ भनेर मैले अगाडिको भिडियोमा बनाइदिएको छु। अब हजुरहरूलाई रिफर फर्मेट कस्तो हुन्छ भनेर म अर्को भिडियोमा चाहिँ भन्छु है त। हजुरहरूलाई स्कुल हेल्थ नर्सको प्रिपेरेसनको लागि चाहिँ नोटहरू चाहिएको छ, पिडिएफ नोट चाहिएको छ भने चाहिँ हामीसँग एभाइलेबल छ। तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, कन्ट्याक्ट गर्नुहोला र केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ है। हस्, thank you, thank you so much.